गर्दैछ नभएको त्यो चाहिँ बगायो पुरा पानी आउँदाखेरि चाहिँ खोलेर भ्याउँदाखेरि।
अर्को त्यो अलकत्राले गर्दा नभएको। काम कहिले सकिन्छ?
यो त लगाउनेकोमा जान्छ फागुन चैततिर।
यसो भनिदिनु नि त, यहाँ चाहिँ ढिलाइ चाहिँ किन भइरहेछ भन्ने कुरा।
ढिलाइ त भएको छैन सर, हाम्रो 24मा 24 आवरै काम गरिरहेको छौँ हामीले होइन, दिनरात नभनी काम गरेको छौँ।
हजुर
यो तपाईँको एक हप्तामा भएको सबै होइन, यसलाई ढिलाइ भनिन्छ भने त ल ठिकै छ, ढिलाइ नै होला।
बा, यो बाटो चाहिँ ढिलो हुनुमा चाहिँ के छ समस्या भनिदिनु न।
ढिलो त के हुने हो र, ढिलो त अब रात दिन गरेकै छौँ क्यारे।
ल साथीहरू, यहाँ यसरी काम भइरहेछ। उहाँ जाम लगाइसक्यो उहाँ, किनकि यहाँ उस हालिरहेछ कि सबै कुरा, त्यही भएर है त यसरी काम भइरहेको के रे। यहाँ यस्तो ढलान गर्ने सबै तपाईँहरूले उहीँ माथि यहीँसम्म सबै एउटै मान्छेको ठेक्का हो?
हामी चाइनिजै हो।
चाइनिज
सर यसमा यो कुनमा देखाउँछ यो
ए युट्युबमा आउँछ।
युट्युबमा?
च्यानल कुन हो च्यानल?
च्यानल च्याङ मगर हो,
ए च्यानल एउटा दरलामी भन्ने आएको थियो नि त एउटा।
नाम यसको के हो त?
च्याङ मगर हो के युट्युब च्यानल?
ए च्याङ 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 मगर,
अँ अँ अँ
सर्च गरेर आउँछ।
च्याङ मगर।
आउँछ, हेर्नुहुन्छ?
च्याङ मर्दा छैन त हाम्रो च्याङ मर्दै चाहिने छ त, च्याङ कहाँबाट हो?
ल अहिले ए कति दिनमा आउँछ त यो?
पर्सितिर आउँछ।
पर्सितिर।
अँ ल, ए यहाँको बारेमा भनिदिनु नि त, काम कहिले सकिन्छ?
ल यो त लगाउनेकोमा जान्छ फागुन चैततिर।
फागुन चैतमा पक्कै भ्याइन्छ हो?
के दाउनेसम्म हामी हो।
दाउन्नेसम्म सबै तपाईँहरूले गर्ने हो?
हजुर।
ए सबै यस्तै ढलान हो?
यस्तै 40 सेन्टीको ढलाइ पुरा चाहिँ अब डामरले भएन, डामर उकिएर त्यो 4 इन्चीको
अँ
फागुनसम्म त हामी सक्छौँ क्या।
4 सेन्टी गर्दाखेरि अनि यो चाहिँ हामीले 40 सेन्टी ढलाइ गर्दाखेरि चाहिँ यो चाहिँ अब पक्का हुने हो भन्ने चाहिँ गर्दैछ।
अँ ए अर्को त्यो अलकत्राले गर्दा नभएको।
नभएको त्यो चाहिँ बगायो पुरा पानी आउँदाखेरि चाहिँ खोलेर भ्याउँदाखेरि त्यही भएर हामीले 40 सेन्टीको पहिला 10 सेन्टीको चाहिँ हामीले पिपिसी गरेर त्यसपछि 40 सेन्टीको हामीले जाली लगाएर चाहिँ ढलाइ गर्दैछौँ।
ए के अरे ठेकेदारले होइन र ठेक्का लिने कि डाइरेक्ट हो?
ठेकदार त हाम्रो चाहिने आफैबाट हो, कम्पनीबाटै हामी हो,
चाइनाले
ए
कम्पनीबाट हो। ठेकदारको पनि थियो अरे, ठेकदारको चाहिँ अब पैसा चाहिँ नदिएर केटाहरूलाई चाहिँ अब सेलेरी दियो, हामीलाई सुद्धा आएन।
हामीले पनि त अहिले पैसा दिएको छैन अझ।
अब
ओ ठेकदारले पैसा नदिएको
नदिएको हामी सुद्धा चाइनिजले कम्पनीबाट हामीलाई दिएको छैन। आज 24 भइसक्यो, 2 महिना भइसक्यो काम गरेको।
हो र?
हजुर 2 महिना भइसक्यो त नि। अब पहिल्यै नि पाउने त 20-22मा हाल्थ्यो, अहिले 24 भइसक्यो, हालेको छैन त।
पहिला त पाइराख्नु भएको थियो।
अनि के गर्नु, हामी त बहुत परेसान। हेर्नु पानी पाउनु त्यहाँ धुलो खाइयो सबै।
अँ के यस्तो छ।
यस्तो हेर्नु न, यो त अब भएको 1-2 महिना भयो ढिलो भएको न त, पहिला टाइम टाइममा हाल्थ्यो के अरे, अहिले चाहिँ अलि अहिले चाहिँ टाइममा अब दसैँ आइसक्यो, खर्च सर्च छैन।
ए दसैँमा घर जाने हो कि होइन त?
हाम्रो त घर नजिक हो, परको फ्यामिलीवाला छोराछोरी भएको मान्छेलाई दुःख छ, तिनीहरूलाई जानु पऱ्यो।
ए अँ
हामीलाई त केही भएन, 1-2 महिना नआए पनि बरु परकोलाई त दुःख छ नि सर यार, के गर्नु त।
यो त्यो टेन्टमा बस्यो नि तिनीहरू टाढा टाढाबाट आउनेहरू हो।
तिनीहरू टाढा टाढोबाट आएको 2 दिन लाग्छ तिनीहरूलाई सबै। अब तिनीहरूको चाहिँ अब ठेकदारको हो के अरे, अब के गर्छन् त, घरकै नजिक होला उनीहरू केही जसो होला।
होइन भिल भा
हाम्रो त अब हामी नजिक छौँ, हामीलाई केही भएन, घरको 1-2 महिना नमिले पनि बाँकीकोलाई टाढा टाढाकोलाई त हुनु परेन, त्यो पनि सेलेरी आएको छैन।
बडा देला यार, अभी बहुत टाइम रहे दौली मलिए मंगा लेला
त्यो समस्या छ सर, अरू त केही छैन। हामीलाई त के भयो, घरको खाना खाइएछ,
पैसे
फेर हम देखत त वो त परपर।
साँझ जानु पाइन्छ, राति आइन्छ, छोराछोरी बस्नु पाइएछ, बाँकीलाई बहुत दुःख छ सर यार, के गर्नु।
चला चला हो जाए।
ल हजुर,
ए अनि कहिलेसम्म भ्याइन्छ होला त?
यो त अब
जे होस् यहाँ त हाम्रो त त्यो यहाँ माथि त्यो सिमाना छ नि, त्यहाँबाट यता बर्घाटसम्मको हो न?
ऊ के अरे हाम्रो विश्वकर्मा मन्दिरबाट यता हो, उहाँबाट हो।
ए उहाँबाट हो
अब 1-1.5 वर्ष लाग्ला सर, लाग्छ।
अझै?
यत्रो अब सब डबल लाइन गर्नु पऱ्यो, एकचोटि गर्नु मिलेन, गाडी जाम हुन्छ। अब एक लाइन पुरा क्लियर अर्को लाइन गर्ने हो, त्यो भएर भनेपछि
त नि यो लाइनमा दुइटा गाडी क्रस हुन्छ।
दुइटा एकदम बिजनेस हुन्छ।
ए
अनि अर्को यो भएर फेरि डबल उता गर्ने हो। अब दिनरात गरिरहेको के अरे, त्यो पनि भएको छैन, के गर्ने, सेलेरी पाइएन, दुःख छ।
ए यहाँ मात्रै भइरह, अहिले अरू ठाउँमा पनि भइरहेको आरसिसी?
यहाँ हाम्रो सबै जहाँ छ गरिरहेको छौँ, जहाँ जहाँ हाम्रो चाहिँ अप्ठ्यारो छ नि, पहिला गाडी चाहिँ जाम हुने त्यहाँ गरिरहेको छौँ के अरे। ल तन्दुरुस्ती त के हुने र, यस्तो घाममा धुलो खाइएछ, अब 60 पर 50 बाँचेन भन्नु पऱ्यो। अब के गर्नु
ए त्यही नि, यहाँ त अलि शीतल छ नि त।
होइन, यहाँ त झाडा मात्रै आएर हाम्रो यहाँ सर हुनुहुन्छ, सरसित यहाँ हाम्रो सरसित यसो कुरो गर्नु।
सर हाम्रो फोरमान शीतल यदि।
ल हुन्छ, ल सर तपाईँको नाम भनिदिनु न।
ईश्वर सर।
मेरो भोलानाथ रौता थारू।
ए अनि बा, यो बाटो चाहिँ ढिलो हुनुमा चाहिँ के छ समस्या भनिदिनु न।
ढिलो त के हुने हो र, ढिलो त अब रात दिन गरेकै छौँ क्यारे होइन, छिटो होस् भ्याओस् भनेर होइन, त्यही हो।
पैसा स्यालेरी आएन भनेर ढिलो गर्नु त भएको छैन।
होइन होइन, त्यस्तो होइन।
यो के दाउन्नेदेखि बरघाटसम्ममा के यति बाटोमा चाहिँ काम गर्ने कतिजना जति छन् नि?
हामी लगभग यहाँको त अब लगभग 25 जना जति छौँ यहाँ, अझै उता दाउनेतिर छन्, अब उताको त थाहा भएन कतिजना छन् भनेर होइन।
ए
त्यही पनि अब हाम्रो चाहिँ सक्दो छिटो गरेर
म्यान पावर धेरै भयो भने त छिटो भ्याइन्थ्यो होला नि काम धेरै।
हजुर हजुर हजुर।
अनि उता उता नारायणघाटबाट दुम्कीबाससम्म बन्यो बाटो?
उताको त अब सेक्सन 1 को त उताको हामीलाई थाहा हुँदैन।
थाहा हुँदैन।
हुन लाग्यो 1.5 वर्ष जति,
ए ल ल, अझै भ्याउन चाहिँ कति टाइम लाग्ला
अझै लाग्छ, 1-1.5 वर्षै लाग्छ अझै।
है? ए ल हुन्छ, हस् त। ल यस्तै हो, यहाँ भइरहेछ कामहरू यसरी।
मेरो नाम चाहिँ ईश्वर गिरी।
सो उहाँ चाहिँ हुनुहुन्छ अरे यहाँको इन्चार्ज होइन तपाईँ?
होइन, मभन्दा नि एउटा पोस्ट हुनुहुन्छ, एउटा मन्टु सर हुनुहुन्छ हाम्रो।
ए ए अहिलेलाई तपाईँ हो?
हजुर हजुर, आएकै।
ए अँ यसो भनिदिनु नि त, यहाँ चाहिँ ढिलाइ चाहिँ किन भइरहेछ भन्ने कुरा।
ढिलाइ त भएको छैन सर, हाम्रो 24मा 24 आवरै काम गरिरहेको छौँ हामीले होइन, दिनरात नभनी काम गरेको छौँ।
हजुर।
अब यो तपाईँले जुन अहिले हेरिरहनु भयो नि यो ढलाने पिच होइन, अब हजुरको भाषामा ढलाने पिचै भनौँ होइन, ढलाने आरसिसी ढलानै भनौँ होइन, यो तपाईँको एक हप्तामा भएको सबै होइन।
अँ ढलान, आरसिसी ढलान। हजुर।
यसलाई ढिलाइ भनिन्छ भने त ल ठिकै छ, ढिलाइ नै होला त हजुरको होइन। अब नेपाल सरकारले नै अब ढिलाइ भन्छ भने त यसलाई हामीले केही भन्नु छैन।
ए
हामीबाट हुने 100मा 100%, हाम्रो कम्पनीबाट हुने 100मा 100% हामी गरेको छौँ। अब योभन्दा पनि अब फास्ट गर्न छ भने चाहिँ अब त्यो पनि कोसिस हामीबाट जारी हुनेछ।
हो, अझै कति टाइम लाग्ला यो भ्याइन?
हजुर हजुर
यो दाउन्नेको मात्रै सबै सकिनलाई क्या?
हजुर, यो चाहिँ तपाईँको पुरै हाम्रो यो रिजिट पेमेन्ट नै हो के अरे होइन। अब रिजिट पेमेन्ट यो हाम्रो दाउन्ने यो चाहिँ कस्तो छ भने सेक्सन वाइज छ के अरे होइन, यो प्रोजेक्ट चाहिँ होइन। सेक्सन वाइज हुँदाखेरि चाहिँ हाम्रो तल तपाईँको दुम्कीबासतिरबाट उताबाट अर्कै रिजिट आइरह, यही पिच देख्नुहुन्छ होइन।
ए हजुर।
अनि यताबाट चाहिँ हामी गइरहेको छौँ। अब हामीलाई लाग्छ जहाँसम्म दसैँपछि फेरि हाम्रो तल 65बाटै हाम्रो विश्वकर्मा मन्दिरबाट फेरि रिजिट सुरु हुन्छ त्यहाँबाट होइन।
ए हजुर।
त्यहाँबाट रिजिट सुरु भएपछि जहाँसम्म लाग्छ आशावादी जाउँ रहौँ, अर्को दसैँसम्म हामी यो भ्याएर ह्यान्डओभर गर्छौँ होला हाम्रो कम्पनीले चाहिँ।
ए एउटा कुरा के, अनि स्यालेरी चाहिँ कति आउँछ नि?
सेलेरी त अब ठिकै छ, अब घरबार चलिरहेको छ, बाँचेकै छ नेपालमा, विदेश जाने अवसर चाहिँ दिएको छैन, रोजगार दिएको छ, त्यही भन्छु म त।
जे होस्,
अब चित्त बुझ्दो छ।
ए चित्त बुझ्दो छ। ए
हजुर
त्यही हो त, अब जे होस् खुसी नै हुनुहुन्छ होइन?
हजुर, खुसी नै छौँ, खुसी नै छौँ। तर यो आन्दोलनले गर्दा हाम्रो सेलेरी चाहिँ रोक्यो, अलिकति दुखी त्यसमा छौँ।
के अरे ए के भन्छ, त्यो सरकारले गर्दा ढिला भएको त होइन यो?
सरकारले गर्दाखेरि, सरकारबाट केही पनि छैन, अझै सरकारको अझै फोकस गरेर अझै यसलाई पोजिटिभ भाइबतिर लगेर चाहिँ जे होस् हाम्रो जति चाहिँ सर्वसाधारण हुनुहुन्छ पोजिटिभ कमेन्ट आयो भने चाहिँ पक्कै पनि हामी अझै दिनरात लाग्ने हाम्रो आशा छ, अझै त्यही भन्छु।
ए ल हस् त, ल धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
ल बाटो राम्रो छिटो गराउनु होला।
हुन्छ, हस् हस्।
अङ्कल नाम भनिदिनु न हजुरको।
मेरो नाम ताराप्रसाद चौधरी हो।
हो, घर यतै हो हजुरको? घर कहाँ हो नि?
बरघाट नगरपालिका 8 सूर्यपुरा भूपो वाडा अध्यक्ष पनि हो।
ए तपाईँ भुपु वडा अध्यक्ष हो?
हो हो।
हो र? कति भयो यहाँ काम गर्नु लाग्यो?
वैशाख 2 गतेदेखि काम गरिरहेको छु।
भदौ असोज 5 महिना हुनु लाग्यो। ए 5 महिनादेखि यहीँ गरिरहनु भयो?
5 नाइ कहीँ कहाँ कहाँ जान्छौँ।
ए भन्नाले ठेकदारले भन्छ यहाँ जा वहाँ जा।
होइन, चाइनाले हामीलाई
ए चाइनाले हो? कहिलेसम्म भ्याइन्छ होला त्यो बाटो?
बाटो त असम भ्याउन मुस्किलै छ।
कति एक वर्षमा भ्याइन्छ?
भ्याउन भ्याउन खोज्छ, पुल सबै बनिसकेको छ।
होइन कि यो अरू छोडिदिनु, यो बरघाटदेखि दुम्कीबाससम्मको बाटो के?
हामीहरूको चाइनाको ठिक्का त्यहाँ छ, दाउनुदेखि तल 3टा पुल छ, त्यहीँसम्म हो।
अँ
उता त नारायणघाटको मान्छेले बनाउँछ,
ए उता
अर्को ठेकदार हो।
दाउन्नेदेखि दुम्कीबाससम्म नारायणघाटको मान्छेले गराउँछ, यता तपाईँहरूले हो?
बुटोलसम्म।
ए के छ पैसा टाइम टाइममा पाउनुहुन्छ?
अब अहिले हाले छैन सेलेरी,
कति हो नि स्यालेरी?
650को दरले हाल्छ।
दिनको 650? ए थोरै नै हो नि होइन? अलि बढाउनु भन्नु कि।
कतिपटक भनिसक्यो तर हाल्दा पनि हाल्दैन।
ए
50 रुपियाँ थपिदिन्छु, 100 रुपियाँ थपिदिन्छु भनिरहेको थियो, तैपनि थप्दै थपेन।
अँ अँ जम्मा 50 छ है। ए यो खास बाटो, यो बाटो चाहिँ यहाँबाट यसरी लाने हो? ए
यो छ नि पुल बनेको यताबाट लाने हो।
ए यो पुल त बन्द हुन्छ अब, ए त्यताबाट त बन्द हुन्छ बाटो।
यो चालु भइसकेपछि यताको पुल बन्द भइहाल्छ।
ए सूर्यपुरा त उता जाने बाटो होइन?
किन तल भुटा देख्नुभएको छ, भुटादेखि 2.5 किलोमिटर पर पर्छ, 8 नम्बर वडा हो,
ए
बरघाट 8 सूर्यपुरा।
ए ए अँ गएको छु। अनि वडा अध्यक्ष हो पहिला तपाईँको, कुन पार्टीबाट हो नि?
म काङ्ग्रेस पार्टी हो।
काङ्ग्रेसबाट हो। अहिले त काङ्ग्रेस एमालेको पत्ता साफ भएको रहनु दुःख ला।
हामी त्यही बेलामा त परेको थियौँ, माओवादीको बेलामा यति डर थियो कि।
ए ल ल ए ल, हाम्रो पूर्व वडा अध्यक्ष हुनुहुँदो रहेछ है। के अरे नाम हजुरको?
तारा प्रसाद चौधरी।
ए ल ल, यता ड्रोन उडिरहेको छ है। ए झरन लाग्यो भाइ।
कतै गाडीले मात्र यस्तो ढकल्न
ल धन्यवाद हजुरलाई बोलिदिनु भएकोमा।
धन्यवाद।
त्यही हो, हेरिसक्नुभयो हल्का हल्का इन्टरभ्यू हानेको। यहाँ त पुरा तास खेल्दैछन्। यस्तै हो, अब अझै एक वर्षभन्दा धेरै लाउँछ होला कि। अब यस्तो त छ हेर ढुङ्गा,